यति बेला हामी पाल्जोर स्टेडियममा छौँ र यहाँलाई विदित नै छ आज देशका प्रधानमन्त्री नरेन्द्र मोदी यो पाल्जोर स्टेडियममा आउनुहुँदैछ। सिक्किम भारतको 22औं राज्य बनेको 50 वर्ष पुगेको छ। सरकारले राज्यभरि एक वर्ष राज्य स्थापनाको उत्सव मनाइरहेको अवस्थाबीच आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अथवा देशका प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउने निश्चित भएको छ र उहाँको 11 बजे आगमन हुने निधो भएको छ र गाउँ गाउँबाट, ठाउँ ठाउँबाट, सहरबाट स्थानीयहरू, नागरिकहरू प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्नका निम्ति बिहानैदेखि यहाँ एकत्रित बनिसकेका छन् र उनीहरू माझमा धेरै उत्साह देखिरहेका छौँ र यहाँ तपाईँले देख्नुभयो भने एसएसजी आमाहरू बसिरहनु भएको छ। यसपछि, यसको मेरो पछाडिपट्टि तपाईँले नागरिकहरू बसिरहनु भएको छ। उहाँहरू एकदमै प्रतीक्षारत हुनुहुन्छ, उत्साहित हुनुहुन्छ प्रधानमन्त्रीलाई स्वागत गर्नका निम्ति र भव्य रूपमा अहिले तयारी भइरहेको छ। र यहाँलाई जानकारी गराउन चाहन्छु, 9 बजेदेखि अहिले अब भेहिकल मुभमेन्ट बन्द भएको छ र अब यो 11 बजीसम्म उहाँको आगमन भइसकेपछि लगभग साढे बाह्र एक बजेसम्म यहाँ कार्यक्रम रहनेछ। तत्पश्चात फेरि भेहिकल मुभमेन्ट खुला हुनेछ। यद्यपि बाइपासदेखि उँधो अथवा रानीपुलदेखि उँधो चाहिँ भेहिकल मुभमेन्ट चाहिँ रहिरहनेछ। यहाँ उँभो चाहिँ अहिले एकदमै ठप्प गरिएको छ र पब्लिक ट्रान्सपोर्टको निम्ति प्रशासनले व्यवस्था गरेको छ र अब 9 बजेदेखि चाहिँ पूर्ण रूपमा भेहिकल मुभमेन्ट चाहिँ बन्द रहेको छ।